नमस्ते सबैजनामा, तपाईहरुलाई स्वागत छ ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा। फेरि अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तु एकदमै महत्त्वपूर्ण पनि छ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। आजको विषयवस्तु भनेको संयुक्त राष्ट्र सङ्घ युएनओ अर्थात् युएन को बारेमा रहनेछ। यो टपिक चाहिँ पूर्वयोग्यता परीक्षाको बुँदा नम्बर 5 मा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर जुन 10 मार्क्सको सोध्ने गरिन्छ, त्योको 5.2 मा रहेको युएनओ संयुक्त राष्ट्र सङ्घ, जसमा चाहिँ स्थापना, उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधिहरू भनेर यहाँ राखिएको छ, यही विषयमा रहनेछ। त्योभन्दा बाहेकका टपिकहरूको जस्तो 5.3 को सार्कको बारेमा, त्यसपछि 5.4 का BIMSTEC, ASEAN, EU, World Bank, IMF, ADB, AIIB साटा सम्बन्धीको भिडियो अलरेडी अपलोड भइसकेको छ। ती भिडियोहरू पनि हेर्न नछुटाउनु होला है त। यो जानकारी गराए। आज चाहिँ हामी युएनओ को बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, विषय वस्तुतिरै केन्द्रित हौँ। यसमा विशेष गरेर स्थापना, उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था, यसका गतिविधिहरू सबै विषयवस्तुहरू रहनेछ। नेपाल र तपाईँको युएनओ लगायत लगभग यो 15वटा पेजको छ। यसमा टाइम अलि बढी पनि लाग्न सक्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले भिडियो अरू ठाउँ कहीँ पनि खोज्नु पर्दैन, यति हेरे पुग्छ है त। र यसैको तपाईँको एमसीक्यू प्र्याक्टिस पनि म ल्याउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ है त। अब यहाँ छोटो पृष्ठभूमि भनेर यहाँ राखेको छु। यसको पृष्ठभूमि यो युएनओ को अथवा संयुक्त राष्ट्र सङ्घको पृष्ठभूमि के छ भन्ने सन्दर्भमा प्रथम विश्वयुद्धपछि अन्तर्राष्ट्रिय शान्ति कायम गर्न लिग अफ नेसन्स स्थापना गरिएको थियो। तर दोस्रो विश्वयुद्ध रोक्न नसकेपछि अझ प्रभावकारी अन्तर्राष्ट्रिय सङ्गठनको आवश्यकता महसुस भयो भनेर भन्यो। जुन प्रथम विश्वयुद्ध भयो त्यो प्रथम विश्वयुद्धपछि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति कायम गर्नका लागि चाहिँ एउटा लिग अफ नेसन भन्ने स्थापना गरिएको रहेछ, शान्ति कायम गर्नका लागि, युद्धलाई न्यूनीकरण गर्नका लागि। तर पछि अझ फेरि दोस्रो विश्वयुद्ध भयो। त्यो विश्वयुद्धलाई चाहिँ यो लिग अफ नेसनले चाहिँ रोक्न न अथवा विश्वयुद्ध जुन भयो त्यसलाई रोक्न नसकेपछि अझ व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा अन्तर्राष्ट्रिय सङ्गठनको आवश्यकता पर्यो, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा शान्ति कायम गर्न सकोस्, यही महसुस गर्यो। दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्वमा शान्ति तथा सुरक्षा कायम गर्ने, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने, अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको स्थापना गरिएको थियो भनेर भन्ने। संयुक्त राष्ट्र सङ्घको स्थापना किन गरियो भन्दाखेरि विशेष गरेर दोस्रो विश्वयुद्ध भयो, त्यो दोस्रो विश्वयुद्धपछि चाहिँ विश्वमा चाहिँ शान्ति र सुरक्षाको प्रत्याभूति गराउनु थियो, कायम गर्नु थियो, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध कायम गर्नु थियो र अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन गर्नु राष्ट्र सङ्घको के थियो त भन्दाखेरि उद्देश्य थियो। यही कारणले गर्दा यसको स्थापना गरिएको थियो। अब यसको थोरै व्याकरण भयो। अब हामी जान्छौँ संयुक्त राष्ट्र सङ्घको उत्पत्ति कसरी भयो, यसको विकास कसरी भयो त। सिधै संयुक्त राष्ट्र सङ्घको रूपमा नै विकास भएको त होइन, यसका विभिन्न किसिमका घटनाक्रमहरू छन् यो स्थापना हुनु पूर्व, हामी त्यो पनि हेर्नेछौँ विस्तृत रूपमा है त। यसको उत्पत्ति र विकासक्रम कसरी अगाडि बढ्यो त युएनओसम्म आइपुग्दा। संयुक्त राष्ट्र सङ्घको स्थापना अचानक भने भएको होइन। द्वितीय विश्वयुद्धको समयमा अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा र सहयोग कायम गर्ने स्थायी अन्तर्राष्ट्रिय सङ्गठनको एउटा आवश्यकता महसुस भएपछि विभिन्न सम्मेलन तथा घोषणा मार्फत यसको आधार तयार हुँदै अन्ततः 24 अक्टोबर 1945 मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो। यसको स्थापना हुनु पूर्व के के भयो त ती घटनाक्रमहरू एक एक गरेर हेरौँ। सबैभन्दा पहिला 12 जुन 1941 मा भयो, जसलाई चाहिँ सेन्ट जेम्स दरबार घोषणा पनि भन्छ, declaration of St James Palace भन्छ, जसमा चाहिँ लन्डनको सेन्ट जेम्स प्यालेसमा चाहिँ 12 जुन 1941 मा मित्र राष्ट्रका प्रतिनिधिहरूले युद्धपछि, जुन विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि शान्ति र अन्तर्राष्ट्रिय सहयोग कायम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसलाई संयुक्त राष्ट्र सङ्घको उत्पत्तिको एउटा प्रारम्भिक आधारको रूपमा लिन सकिन्छ। जब दोस्रो विश्वयुद्ध अन्त्य भयो। त्यो अन्त्यपछि चाहिँ एउटा लन्डनको सेन्ट जेम्स प्यालेसमा चाहिँ 1941मा मित्र राष्ट्रहरूका प्रतिनिधिहरूको बीचमा एउटा शान्ति सुव्यवस्था कायम गर्ने, अन्तर्राष्ट्रिय सहयोगहरू आदान प्रदान गर्ने एउटा प्रतिबद्धता व्यक्त गरे। जुन यो प्रतिबद्धता नै के भयो त भन्दाखेरि यो सेन्ट जेम्स दरबारमा भएको, यो प्यालेसमा भएको जुन प्रतिबद्धता छ त्यो नै एउटा संयुक्त राष्ट्र सङ्घ युएनओ को अथवा युएनको एउटा उत्पत्तिको एउटा त्यो ओरिजिनको एउटा प्रारम्भिक आधार भएको मानिन्छ। त्यसपछि 14 अगस्त 1941मा, 1941कै अगस्त 14मा चाहिँ एटलान्टिक चार्टर भयो। एटलान्टिक चार्टर भन्छ, जसमा चाहिँ अमेरिकी राष्ट्रपति, तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल बीच एउटा एटलान्टिक चार्टर जारी भयो। यसले चाहिँ के गर्यो त भन्दाखेरि विश्वयुद्ध पछिको, जुन दोस्रो विश्वयुद्ध पछिको विश्वमा शान्ति ल्याउने, आत्मनिर्णय गर्ने, आर्थिक सहयोग आदान प्रदान गर्ने तथा सामूहिक सुरक्षा जस्ता सिद्धान्तहरूलाई अघि बढाएको थियो। यो पनि एउटा महत्त्वपूर्ण निर्णय मानिन्छ। तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट र बेलायती प्रधानमन्त्री बीचमा एउटा तपाईँको के भयो त भन्दाखेरि चार्टर, एटलान्टिक चार्टर जारी भयो। त्यसपछि 1 जनवरी 1942मा डिक्लेरेसन बाई युनाइटेड नेसन भनेर घोषणा गर्यो। यसमा चाहिँ 26 राष्ट्रले चाहिँ संयुक्त घोषणामा हस्ताक्षर गरेका थिए। यही घोषणामा पहिलो पटक युनाइटेड नेसन नाम औपचारिक रूपमा प्रयोग भएको थियो। 1941 पछि 1942 1 जनवरीको सुरुवातमा 1 गते नै तपाईँको के भयो त भन्दाखेरि युनाइटेड नेसनको एउटा डिक्लेरेसन भयो, जसमा चाहिँ 26 राष्ट्रले चाहिँ त्यो संयुक्त घोषणामा हस्ताक्षर गरे यो युनाइटेड नेसन राख्ने भनेर, र पहिलो पटक चाहिँ युनाइटेड नेसन भनेर त्यसको औपचारिक रूपमा प्रयोग भयो। र यो युनाइटेड नेसन चाहिँ नामाकरण गर्ने, प्रस्ताव गर्ने, यो राख्नुपर्छ भनेर प्रस्ताव गर्ने व्यक्ति को थिए त भन्दाखेरि तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट हुन्, जसले चाहिँ 1 जनवरी 1942मा प्रस्ताव गरेका थिए। यिनैले चाहिँ कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ, युएनओ को नामाकरणको युएन अथवा युनाइटेड नेसन नाम राख्नुपर्छ भने औपचारिक रूपमा तपाईँको प्रस्ताव गर्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। जुन चाहिँ फ्र्याङ्कलिन डी तपाईँको रुजवेल्ट हुन् भनेर भन्ने यो थाहा पाइराख्नुपर्छ। फ्र्याङ्कलिन डी रुजवेल्टले चाहिँ संयुक्त राष्ट्र सङ्घको नामाकरण गरेका थिए, यसरी थाहा पाउनु पर्यो। र 1942 पछि 1943मा मस्को तथा तेहरान सम्मेलन भयो, जसमा चाहिँ मित्र राष्ट्रहरूले युद्धपछिको अन्तर्राष्ट्रिय शान्ति व्यवस्था तथा नयाँ अन्तर्राष्ट्रिय सङ्गठन निर्माणको आवश्यकतामा थप सहमति उनीहरूले गरे है त 1943मा। त्यसै गरी 21 सेप्टेम्बर 7 र अक्टोबर 21 सेप्टेम्बरदेखि तपाईँको 7 अक्टोबरसम्म, 7 अक्टोबर 1944मा चाहिँ डम्बार्टन ओक्स सम्मेलन, डम्बार्टन ओक्स कन्फरेन्स भयो, जुन चाहिँ अमेरिका, चीन, अमेरिका, बेलायत, तत्कालीन सोभियत सङ्घ, अहिलेको फ्रान्स होइन, सरी अहिलेको रुस होइन, त्यसपछि र चीनका प्रतिनिधिहरू बीचमा भएको यस सम्मेलनले भावी संयुक्त राष्ट्र सङ्घको संरचना, उद्देश्य, अङ्ग तथा कार्यप्रणालीको प्रारम्भिक एउटा खाकाहरू तयार गर्यो। यसको संयुक्त राष्ट्र सङ्घमा संयुक्त राष्ट्र सङ्घको संरचना, यसको उद्देश्यहरू के राख्ने, यसको अङ्गहरू कति हुने, यसको कार्यप्रणाली कस्तो हुने भनेर एउटा टेन्टेटिभली एउटा खाका तयार गर्ने काम चाहिँ कहाँबाट भयो भन्दाखेरि 1944मा अक्टोबर 21 सेप्टेम्बरदेखि अक्टोबरसम्म बसेको जुन अमेरिका, बेलायत, सोभियत सङ्घ, चीनका प्रतिनिधिहरू बीचमा भएको जुन सम्मेलनले चाहिँ यो खाका तयार गर्यो है त। त्यसै गरी 4 देखि 11 फेब्रुअरी 1945मा याल्टा सम्मेलन भयो, जसलाई चाहिँ याल्टा सम्मेलन भन्छ, जसमा चाहिँ त्यो याल्टा सम्मेलन कुन कुन देशको बीचमा भयो भन्दाखेरि अमेरिका, बेलायत, सोभियत सङ्घका नेताहरू बीचमा भएको सम्मेलनले विशेष गरी सुरक्षा परिषद, मतदान प्रक्रिया र नयाँ अन्तर्राष्ट्रिय सङ्गठन सम्बन्धी विषयमा थप सहमति कायम गर्यो है त। त्यसै गरी 25 अप्रिलदेखि 26 जुन 1945मा चाहिँ सान फ्रान्सिस्को सम्मेलन भयो। 50 राष्ट्रका प्रतिनिधिहरू सहभागी भएको यस सम्मेलनमा चाहिँ संयुक्त राष्ट्र सङ्घको ओडापत्र यानि कि युएन चार्टर तयार तथा स्वीकृत गरिएको थियो। कहिले भन्दाखेरि 26 जुन 1945मा चार्टरमा हस्ताक्षर गरिएको थियो हैन। संयुक्त राष्ट्र सङ्घको ओडापत्र तयार हुने काम चाहिँ तपाईँको 1945मा भएको थियो। 50 राष्ट्रका प्रतिनिधिहरू बीचले तयार गरेका थिए र स्वीकृति पनि गरेका थिए। र 24 अक्टोबर 1945 अन्तिममा त त्यो दिन आइ नै गइहाल्यो।
अक्टोबर 1945मा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो, जुन चाहिँ युएन चार्टर आवश्यक सङ्ख्यामा अनुमोदन भएपछि 24 अक्टोबर 1945मा तपाईँको युएन लागू भयो र संयुक्त राष्ट्र सङ्घ औपचारिक रूपमा स्थापना भयो। त्यसैले प्रत्येक 24 अक्टोबरलाई चाहिँ संयुक्त राष्ट्र सङ्घ युएन डे भनेर पनि युएन डेका रूपमा पनि मनाइन्छ। यो त यसको उत्पत्ति, यसको विकास कसरी भयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब हामी जान्छौँ इस्टाब्लिसमेन्ट, सामान्य परिचय तथा यसको स्थापनाका कुराहरू त हामीले थाहा पाइसक्यौँ। सरसर्ती रूपमा हेरौँ। युएनको पुरा नाम चाहिँ के हो, यहाँ चाहिँ विषय र शीर्षक, यहाँ चाहिँ विवरण र तथ्यहरू यहाँ राखिएको छ। यसलाई समरीकै रूपमा बुझ्दा पनि भयो तपाईँहरूले। पछि हामीले एमसिक्यू प्र्याक्टिस गर्दाखेरि पनि सजिलो हुन्छ र अहिले तपाईँहरूले नोट पनि गर्नुहोला, यी विषयवस्तुहरूलाई कपीमा सुन्दै नोट गर्दै जानुहोला, केही त्यस्ता अप्ठ्यारा कुराहरू छन् भने है त। अब पुरा नाम चाहिँ युएनको संयुक्त राष्ट्र सङ्घ हो, युनाइटेड नेसन भन्छ। अनि नामाकरण गर्ने व्यक्ति को हुन् भन्दाखेरि युएनको नामाकरण गर्ने व्यक्ति फ्र्याङ्कलिन डी रुजवेल्ट हुन्, त्यो अमेरिकी पूर्व राष्ट्रपति, तत्कालीन राष्ट्रपति हुन्। सान फ्रान्सिस्को सम्मेलन कहिले भयो भन्दाखेरि 24 अप्रिलदेखि 26 जुन 1945मा भयो। र ओडापत्रमा चार्टर, युएनको ओडापत्रमा हस्ताक्षर कहिले भयो भन्दाखेरि 26 जुन 1945मा भएको थियो। त्यसैले नै एउटा तपाईँको युएन स्थापना गर्नुपर्छ भनेर त्यहाँ हस्ताक्षर भएका थिए। र लागू, यो चार्टर लागू कहिले भयो त भन्दाखेरि 24 अक्टोबर 1945मा भयो। त्यसैले 24 अक्टोबरलाई चाहिँ युएन डे को रूपमा मनाइने गरिन्छ। त्यसै गरी संस्थापक सदस्यहरू प्रारम्भिक रूपमा कतिवटा थिए भन्दाखेरि संस्थापक यो धेरै पटक सोधेको पनि छ इक्जाममा। संस्थापक सदस्यहरू कति थिए भन्दाखेरि 51वटा राष्ट्र थिए। 50 राष्ट्रले चाहिँ 26 जुनमा र 51 राष्ट्र जुन पोल्यान्डले चाहिँ 15 अक्टोबर 1945मा हस्ताक्षर गरेका थिए। त्यही भएर यो चाहिँ तपाईँको 52 जति हुनसक्छ। प्रारम्भिक रूपमा चाहिँ तपाईँको 51वटा राष्ट्रहरू हुन्। 51 50 राष्ट्रले 26 जुनमा र 51को रूपमा चाहिँ पोल्यान्डले गरेको थियो र 51वटा तपाईँका के छन् यसका प्रारम्भिक संस्थापक सदस्यहरू रहेका छन्। र हालका सदस्य भनेको 193 हो, यो तलमाथि पनि हुन सक्छ, 91 नै हो अहिलेसम्म 193। र अन्तिम सदस्य राष्ट्रहरू, युएनको अन्तिम सदस्य राष्ट्र भनेको 193 सदस्य राष्ट्र भनेको दक्षिणी सुडान हो। 14 जुलाई 2001मा सरी 2011मा भएको थियो। अर्को तपाईँहरूलाई के जानकारी दिएँ भने मैले हामी अन्तिमको र पहिलो त हेर्छौँ, तर 192 पनि हेर्नुहोला, 191 पनि हेर्नुहोला, 100 तपाईँको 90 तपाईँको सदस्य राष्ट्रहरू पनि हेर्नुहोला है त। यसमा तपाईँहरूले त्यो हेर्नुहोला। तपाईँहरूको जानकारीको लागि चाहिँ म यहाँ भनिदिन सक्छु, भन्छु तपाईँको 193 त तपाईँको 193 त तपाईँको के भयो त भन्दाखेरि दक्षिणी सुडान भयो। 193 त दक्षिणी सुडान यही नै भइहाल्यो। अनि 192 सदस्य राष्ट्र भनेको को हो त भन्दाखेरि तपाईँको स्विजरल्यान्ड हो, 192 स्विजरल्यान्ड हो हैन। त्यसमै तपाईँको 191 को हो त भन्दाखेरि तपाईँको टिमोर लेस्टे भन्ने हुन्छ, टिमोर लेस्टे 191 सदस्य राष्ट्र हो भने 190मा चाहिँ तपाईँको टुभाल, TUVALU, टुभालु भन्ने छ। त्यो कन्ट्री चाहिँ के हो त भन्दाखेरि 190 तपाईँको सदस्य राष्ट्र हो। कसको? संयुक्त राष्ट्र सङ्घको। भनेपछि 190 टुभालु, 191 टिमोर लेस्टे, 192 स्विजरल्यान्ड र 193 दक्षिणी सुडानको रूपमा रहेका छन्। यो त मैले तपाईँहरूलाई भने है त। त्यसपछि यहाँ अर्को राखिएको छ यसको प्रधान कार्यालय, यसको हेडक्वार्टर, युएनको हेडक्वार्टर कहाँ रहेको छ भन्ने सन्दर्भमा हेरौँ। युएनको हेडक्वार्टर प्रधान कार्यालय भनेको मानहाटन टापु, न्युयोर्क अमेरिका भनेर रहेको छ, अमेरिकामा रहेको छ न्युयोर्कमा। र कहिलेकाहीँ के पनि सोधिदिन सक्छ भन्दाखेरि यो कुन टापुमा रहेको छ भनेर पनि सोधिदिन सक्छ। कहिलेकाहीँ युएनको हेडक्वार्टर कुन टापुमा रहेको छ भन्दाखेरि मानहाटन टापु हो है त। यो कुरा तपाईँहरूले थाहा पाइरहनु पर्यो। र यसका क्षेत्रीय कार्यालयहरू भनेका क्षेत्रीय कार्यालयहरू एउटा जेनेभा स्विजरल्यान्डमा रहेको छ र भियना अस्ट्रियामा रहेको छ र नैरोबी केन्यामा रहेको छ। तीनवटा यसका क्षेत्रीय कार्यालयहरू रहेका छन्। यसको मोटो भनेको तपाईँको it's your world भनेर पनि भनिन्छ। यो त भयो यसको इस्टाब्लिसमेन्ट, सामान्य परिचय। अब यसका भाषा र अङ्ग र वडापत्र संशोधन सम्बन्धी कुराहरू। अब यसका भाषाका कुराहरू हेर्ने हो भने आधिकारिक भाषाहरू 6वटा रहेका छन्। यो युएनका आधिकारिक भाषाहरू भनेका 6वटा, एउटा इङ्ग्लिस हो, एउटा फ्रेन्च हो, एउटा रुसी रसियन भयो, एउटा चिनिया भाषा भयो, एउटा स्पेनिस भयो, एउटा अरबी भयो। अङ्ग्रेजी, फ्रेन्च, रुसी, चिनिया, स्पेनिस र अरबीहरू भए। र कार्यालय सञ्चालनका भाषाहरू दुईवटा रहेका छन्, इङ्ग्लिस र फ्रेन्च मात्रै हुन्। कार्यालय काम गर्दाखेरि का भाषाहरू भनेको एउटा इङ्ग्लिसमा हुन्छ, एउटा फ्रेन्चमा हुने हो, इङ्ग्लिस र फ्रेन्च भयो। र पछि मान्यता, सबैभन्दा पछि मान्यता पाएको भाषा युएनको छवटा भाषाहरूमध्ये सबैभन्दा पछि मान्यता पाएको भाषा भनेको अरबी भाषा हो। सन् 1973 चाहिँ यसले चाहिँ एउटा आधिकारिक भाषाको रूपमा युएनको पछि मान्यता पाएको थियो अरबी भाषा, यो पनि महत्त्वपूर्ण छ। त्यसै गरी अर्को भनेको प्रिन्सिपल अर्गान्सहरू, प्रमुख अङ्गहरू भनेका यसका छवटा अङ्गहरू रहेका छन् युएनका, जसमा चाहिँ महासभा भनिन्छ, सुरक्षा परिषद भयो, आर्थिक तथा सामाजिक परिषद भयो, जिम्मा जमानी परिषद भयो र एउटा अन्तिम भनेको अन्तर्राष्ट्रिय न्यायालय र अन्तिममा चाहिँ सचिवालय, यी गरेर चाहिँ जम्मा छवटा चाहिँ यसका अर्गान्सहरू रहेका छन् भने 16मा चाहिँ संशोधन भएका वडा पत्रका धाराहरू कुन कुन भन्दाखेरि चारवटा धाराहरू रहेका छन्। संशोधन भएका धारा 23, 27, 61 र 109वटा रहेका छन्। एकदमै इम्पोर्टेन्ट छ यो पनि। अब हामी जान्छौँ बजेट, झन्डा र अन्य महत्त्वपूर्ण तथ्यहरू। यो युएनको बजेट, झन्डाको व्यवस्था, यो युएनओमा झन्डाको व्यवस्था कहिलेदेखि गर्यो भन्दाखेरि 20 अक्टोबर 1947 देखि गरेको हो। र सबैभन्दा बढी बजेट बेहोर्ने राष्ट्र भनेको अमेरिका हो, त्यसले चाहिँ 22% बेहोर्छ। त्यसै गरी नेपालले बेहोर्ने बजेटको अंश युएनओमा भनेको 0.006% हो। र यो युएनओका पर्यवेक्षक राष्ट्रहरू, अब्जर्भर स्टेटहरू भनेका दुईवटा रहेका छन्, तपाईँको होलेसी र भ्याटिकन सिटी र प्यालेस्टाइन रहेका छन्। त्यसै गरी होलिसी अथवा भ्याटिकन सिटी र प्यालेस्टाइन यसका अब्जर्भर राष्ट्रहरू रहेका छन्। त्यसै गरी सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र एकमात्र राष्ट्र भनेको होलिसी हो। कहिले इक्जाममा सोधिन सक्छ, युएनओको सदस्य नभए पनि खर्च बेहोर्ने, युएनओको खर्च बेहोर्ने राष्ट्र कुन हो भन्यो भने होलिसी हो। र युएनको सदस्यता त्याग्ने राष्ट्र भनेको इन्डोनेसिया हो, सन् 1965मा त्यागेको र फेरि पछि पुनः प्रवेश गरेको थियो। सुरुमा त्यहाँबाट युएनओबाट के भयो, आउट भयो, फेरि अझ के भयो त, इन भयो। भन्न खोजेको सुरुमा त्याग्यो, त्यसपछि फेरि आयो, हैन। त्यो चाहिँ त्यस्तो देश भनेको को हो, इन्डोनेसिया हो, इन्डोनेसिया। त्यसपछि युएनओबाट हटाइएको राष्ट्र भनेको ताइवान हो। 1971मा चीनलाई मान्यता दिएपछि चाहिँ ताइवानलाई चाहिँ तपाईँको युएनको सदस्यबाट हटाइएको थियो, त्यो पनि महत्त्वपूर्ण छ। शान्ति सेनालाई के भनिन्छ? जुन युएनमा जाने शान्ति सेना छन् तिनीहरूलाई के भनिन्छ? तिनीहरूलाई ब्लू हेलमेट्स भनेर भनिने भयो। र उपमहासचिवको पदको व्यवस्था, युएनओमा उपमहासचिवको पदको व्यवस्था कहिलेदेखि गर्यो भन्दाखेरि 12 जनवरी 1998 देखि उपमहासचिवको व्यवस्था गरेको हो। प्रथम अधिवेशन कहिले भयो भन्दाखेरि यो युएनको 10 जनवरी 1946 लन्डनमा भयो। र युएनको विश्वविद्यालय कहाँ छ कहिले काहीँ सोधिन सक्छ। युएनको विश्वविद्यालय भनेको जापान टोकियोमा रहेको छ। र पहिलो अन्तर्राष्ट्रिय दशक, अन्तर्राष्ट्रिय महिला दशकको रूपमा 1976 देखि 1985 सम्म मनायो। युएनको अर्को नाम के हो त? युएनको अर्को नाम के हो भन्दाखेरि विश्व नगरसभा हो। र सबैभन्दा ठुलो पदक, युएनको सबैभन्दा ठुलो पदक अथवा पुरस्कार को हो भन्दाखेरि नानसेन हो। नानसेन रिफ्युजी अवार्ड हो युएनको सबैभन्दा ठुलो पदक र पुरस्कार। यता भयो। डिटेलमा छ, तपाईँहरूले हेर्दै गर्नुहोला, नोट गर्दै गर्नुहोला। अब प्रमुख नेतृत्वहरू महासचिव, उपमहासचिव हेरौँ है त। यसको अहिले महासचिवको कुरा, पहिलो महासचिव, युएनको पहिलो महासचिव को हुन् भन्दाखेरि ट्रिग्बी भ्याली हुन्, जुन नर्वे देशका हुन्। र हालका महासचिव भनेको एन्टोनियो गुटरेस हुन् है त। यो पनि थाहा पाइराख्नु होला। अब हामी जान्छौँ संयुक्त राष्ट्र सङ्घका प्रमुख उद्देश्यहरू, के कस्ता उद्देश्यहरू रहेका छन् त, संयुक्त राष्ट्र सङ्घका कस्ता उद्देश्यहरू बोकेको छ। युएन चार्टरको आर्टिकल 1 अनुसार उद्देश्यहरूमा एउटा भयो अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्नु, जसमा चाहिँ यो शान्ति र सुरक्षा कायम गर्नका लागि चाहिँ युद्ध रोक्ने, द्वन्द्वको समाधान गर्ने, शान्ति स्थापना गर्ने, सामूहिक सुरक्षाहरू प्रवर्धन गरेर चाहिँ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने एउटा उद्देश्य रहेको छ। त्यसै गरी अर्को उद्देश्य भनेको राष्ट्रहरू बीचमा मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्नु। अब यो कसरी हुन्छ भन्दाखेरि राष्ट्रहरू बीचमा समान अधिकार प्रदान गर्ने, आत्मनिर्णयको सिद्धान्तहरू अँगाल्ने र पारस्परिक सम्मानहरू चाहिँ के गर्ने त अवलम्बन गर्ने। यो मार्फत चाहिँ राष्ट्रहरू बीचमा मैत्रीपूर्ण सम्बन्ध र विकास हुन्छ। अर्को भनेको अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्नु, आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय समस्याको समाधानमा अन्तर्राष्ट्रिय सहयोग गर्नु। त्यसै गरी 4मा छ मानव अधिकार तथा मौलिक स्वतन्त्रताको सम्मान प्रदान गर्नु, जाति, लिङ्ग, भाषा, धर्म भेदभाव बिना मानव अधिकारको सम्मानको प्रवर्धन गर्ने। यी भए युएनका उद्देश्यहरू। अब संयुक्त राष्ट्र सङ्घका सिद्धान्तहरू कस्ता सिद्धान्तहरूले अवलम्बन गर्छ, कस्ता सिद्धान्तहरूले बोक्छ भन्ने सन्दर्भमा हेरौँ। युएन चार्टरको आर्टिकल 2 मा चाहिँ मुख्य सिद्धान्तहरू उल्लेख गरेका छन्, जसमा चाहिँ सदस्य राष्ट्रहरू बीचमा सदस्य राष्ट्रहरूको सार्वभौम समानता को सिद्धान्त, अर्को हो चार्टरका दायित्वहरू सद्भावपूर्वक पुरा गर्ने सिद्धान्त, अर्को हो अन्तर्राष्ट्रिय विवादको शान्तिपूर्ण समाधान गर्ने सिद्धान्त, चौथोमा अर्को राष्ट्र विरुद्ध बल प्रयोग नगर्ने सिद्धान्त, पाँचौंमा युएनका कार्यहरूमा सहयोग गर्ने सिद्धान्त, छैटौंमा युएनले कारवाही गरिरहेको राष्ट्रलाई सहयोग नगर्ने सिद्धान्त र सातौं हो राष्ट्रको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त चाहिँ युएनका सिद्धान्तहरू हुन्। त्यसै गरी अब सिद्धान्तपछि हामी जान्छौँ संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्गहरू। यो पनि एकदमै महत्त्वपूर्ण छ, अघि पनि आइसकेको छ कुन कुन अङ्ग छन् भनेर, तैपनि फेरि हेरौँ यसका अर्गान्सहरू। यसको अङ्गहरू यहाँ मुख्य कार्यहरू के गर्छ भनेर राखिएको छ। सबैभन्दा पहिला छ जनरल एसेम्ब्ली, महासभा भन्छ, जसले चाहिँ छलफल, नीति र प्रतिनिधित्व गर्ने काम गर्दछ। र अर्को छ सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल। यिनीहरूको डिटेलमा फेरि हेर्नेछौँ है त। यसले चाहिँ शान्ति, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने। अर्को छ इकोनोमिक एन्ड सोसल काउन्सिल, आर्थिक र सामाजिक परिषद, इको सोक भन्छ, आर्थिक र सामाजिक विषयमा यसले कामहरू गर्छ। अर्को छ आइसिजे भन्ने छ, जुन चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो हैन। त्यसपछि अन्तर्राष्ट्रिय कानुनी विवादहरू गर्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ। त्यसपछि ट्रस्टिसिप काउन्सिल भन्छ, जिम्मा जमानी परिषद भन्छ, ट्रस्ट टेरिटोरिजको सुपरभिजन गर्ने। त्यसै गरी तपाईँको अर्को छ छैटौँमा सेक्रेटेरिएट, सचिवालय भन्छ यसलाई चाहिँ, यो प्रशासनिक कार्यहरू गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। सेक्रेटेरिएट हैन, प्रशासनिक कार्यहरू गर्ने सचिवालय। अब प्रत्येकको एक्सप्लेन हेरौँ। महासभा अन्तर्गत पनि के के हुन्छ भन्ने कुरा मैले डिटेलमा राखेको छु। जनरल एसेम्ब्ली हुन्छ, जसमा चाहिँ भन्छ यसमा चाहिँ युएनका 193 वटै सदस्य राष्ट्रहरू यसमा सहभागी हुन्छन्। प्रत्येक राष्ट्रको एउटा मत हुन्छ यसमा। युएनको मुख्य डिलिबरेटिभ तथा रिप्रेजेन्टेटिभ अर्गान हो यो चाहिँ। र वार्षिक साधारण तपाईँको अधिवेशन हुन्छ, त्यसको मुख्यालय चाहिँ न्युयोर्कमा रहेको छ। अब यो सम्बन्धी तथ्यहरू हेरौँ है त, यो महासभा सम्बन्धी तथ्यहरू हेरौँ। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा महत्त्वपूर्ण तथा सर्वोच्च अङ्ग कुन हो? महासभा हो। संयुक्त राष्ट्र सङ्घको व्यवस्थापिका सभा भनी कुन अङ्गलाई चिनिन्छ? महासभालाई चिनिन्छ। महासभामा प्रत्येक सदस्य राष्ट्रले कतिजना प्रतिनिधि पठाउने व्यवस्था रहेको छ? 5 जना। संयुक्त राष्ट्र सङ्घको संसद भन्नाले कुन अङ्गलाई चिनिन्छ? महासभा। त्यसैगरी संयुक्त राष्ट्र सङ्घमा सदस्य राष्ट्रका प्रतिनिधिहरूमध्ये कतिजनालाई मतदान गर्ने अधिकार हुन्छ? एकजनालाई। महासभाको बैठक कहिले कहिलेबाट सुरु हुने व्यवस्था रहेको छ? सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट। त्यसैगरी नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सम्मेलनदेखि भाग लिँदै आएको हो? नेपालले चाहिँ युएनको कतिौँ तपाईँको सम्मेलनदेखि भाग लिँदै आएको छ? 11औं सम्मेलनदेखि, सन् 1956 देखि। र महासभाको पहिलो अधिवेशनको अध्यक्षता गर्ने व्यक्ति को हुन्? पाउल हेनरी स्पार्क बेल्जियमका हुन्। महासभाको बैठकमा पहिलो पटक भाग लिने नेपाली प्रतिनिधि मण्डलका नेता को हुन्? तत्कालीन राष्ट्रमन्त्री चूडामणि शर्मा हुन्। महासभाको पहिलो बैठक कहाँ र कहिले बसेको थियो? महासभाको पहिलो बैठक चाहिँ तपाईँको पहिलो बैठक चाहिँ महासभाको पहिलो बैठक कहाँ र कहिले बसेको थियो भन्दाखेरि लन्डनको वेस्ट मिनी सेन्टर हलमा सन् 1946 जनवरी 10 मा यो बसेको थियो। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको सभाले आफ्नो बजेट कति वर्षको लागि पारित गर्छ? दुई दुई वर्षका लागि पारित गर्ने भयो। नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले कहिले संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्नुभएको थियो? 1960 मा। संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने प्रथम महिला को हुन्? भारतकी विजयालक्ष्मी पण्डित। महासभामा सबभन्दा बढी समय भाषण गर्ने व्यक्ति को हुन्? क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो 4 घण्टा 19 मिनट गरेका थिए। र महासभामा सबैभन्दा कम समय भाषण गर्ने व्यक्ति भुटानका विदेश मन्त्री दावा छिरिङ हुन्, 30 सेकेन्ड मात्रै गरेका थिए। र नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? 72औं हो। यो पनि इम्पोर्टेन्ट छ है त। यो त भयो महासभा सम्बन्धी। अब हामी जान्छौँ सुरक्षा परिषद सम्बन्धी, सेक्युरिटी काउन्सिल सम्बन्धी। यसको मुख्य जिम्मेवारी भनेको अन्तर्राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा कायम गर्नु हो। यो सुरक्षा परिषदमा चाहिँ कुल सदस्य 15 जना हुन्छन्, कुल सदस्य राष्ट्रहरू 15 हुन्छन्, जसमा चाहिँ पर्मानेन्ट र नन पर्मानेन्ट भनेर छुट्याएको छ। जसमा चाहिँ पर्मानेन्टमा चाहिँ 5वटा देशहरू पर्मानेन्ट हुन्छन् हैन, जसमा USA, UK, France, Russia, China, यी 5 स्थायी सदस्यहरूलाई भिटो पावर प्राप्त हुन्छ, भिटो पावर गर्न सक्ने उनीहरूलाई पावर दिएको हुन्छ। र नन पर्मानेन्ट भनेका 10वटा हुन्, जुन यो अस्थायी सदस्यहरूलाई चाहिँ अस्थायी सदस्यको कार्यकाल चाहिँ 2 वर्षको लागि मात्रै हुन्छ है त। यो भयो 5वटा पर्मानेन्ट, 5वटा 10वटा नन पर्मानेन्ट र 5वटा पर्मानेन्टमा चाहिँ युएसए, युके, 2U हैन, एफआरसी भन्छ, 2U FRC हैन, F2URC भनेर याद गरे पनि हुन्छ। F2URC कसरी तपाईहरुले यसलाई याद गर्नुहुन्छ? एफ भनेको फ्रान्स, 2U भनेको युएसए, युके, आरसी अथवा सिआर कसरी मिलाउनुहुन्छ, F2C अथवा F2R अनि युसी अथवा कसरी मिलाउनुहुन्छ, F2URC भनेर पनि भन्यो। अब यसमा चाहिँ नोट भनेर यहाँ राखेको छु। भिटो पावर भने के हो त अथवा भिटो भने के हो, कसले प्रयोग गर्न सक्छ? भिटो भनेको के हो भन्दाखेरि कुनै पनि प्रस्ताव अथवा निर्णयप्रति असहमति जनाए त्यसलाई रोक्ने अधिकार नै के हो त भिटो भनेर भन्छ। यसलाई चाहिँ कसले प्रयोग गर्न पाउँछ भन्दाखेरि यो चाहिँ सेक्युरिटी काउन्सिलका 5 स्थायी सदस्यहरूले F2URC ले चाहिँ तपाईको यो चाहिँ प्रयोग गर्न पाउँछन् है त। अब यो सेक्युरिटी काउन्सिल सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू हेरौँ। यसमा एमसीक्यू क्वेसन आन्सरमा नै छ यो। संयुक्त राष्ट्र सङ्घको कार्यकारिणी अङ्ग भनी चिनिने अङ्ग सुरक्षा परिषद हो। सुरक्षा परिषदमा स्थायी र अस्थायी गरी जम्मा कति सदस्य रहने व्यवस्था छ? 15वटा रहने व्यवस्था छ, स्थायी र अस्थायी, पर्मानेन्ट नन पर्मानेन्ट गरेर। त्यसै गरी 3 नम्बरमा सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्यो भने F2U अनि RC भनेर अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन, अथवा तपाईँले नेपालीमा पनि बनाउन सक्ने भयो अरू बेला सिएफ भनेर पनि राख्न सक्नुहुने भयो। अरू बेला हैन, चिफ्रा अथवा फ्राची भनेर पनि राख्न सक्ने भयो। अरू बेला चाहिँ मिल्छ, अरू बेला चाहिँ तपाईँको अरू बेला फ्रान्स र चीन जाने, अरू बेला चाहिँ फ्रान्स र चीन जाने, यसरी पनि राख्न सकिने भयो। त्यसपछि तपाईँहरूलाई सुरक्षा परिषदमा कतिवटा अस्थायी सदस्य राष्ट्र रहने व्यवस्था छ? सुरक्षा परिषदमा अस्थायी भनेको 10वटा, जुन चाहिँ प्रत्येक दुई दुई वर्षका लागि, दुई दुई वर्षका लागि छनौट गरिन्छन्। र भिटो प्रयोग गर्न पाउने अधिकार कसलाई रहेको छ? सुरक्षा परिषदका स्थायी 5 सदस्य राष्ट्रहरूलाई। त्यसै गरी 6मा नयाँ सदस्य राष्ट्रको प्रवेशका लागि सिफारिस कुन अङ्गले गर्छ? सुरक्षा परिषद। यदि कुनै देश चाहिँ युएनओमा सदस्य हुन चाह्यो भने त्यसको सिफारिस गर्ने काम चाहिँ सुरक्षा परिषदले गर्ने रहेछ। त्यसै गरी अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने तथा आवश्यक पर्दा सैनिक कारवाही गर्ने कार्य कुन अङ्गले गर्छ? सुरक्षा परिषदले गर्ने भयो। भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? बेलायत हो। सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस हो। र रुस र युक्रेन युद्धमा रुसले कहिले भिटो प्रयोग गरेको थियो? तपाईँको 25 फेब्रुअरी 2022 मा। अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल कति वर्षको हुन्छ? 2 वर्षको। मैले अघि भने दुई दुई वर्षमा यिनीहरू नियुक्त हुन्छन्। सुरक्षा परिषदको अध्यक्षता कसरी गरिन्छ? यो यिनीहरूको अध्यक्षता चाहिँ तपाईँको अल्फाबेटिकल आधारमा, अल्फाबेटिकल अर्डरको आधारमा चाहिँ प्रत्येक महिना पालै पालो रूपमा के हुन्छ? सुरक्षा परिषदको बैठक तपाईँको अध्यक्षता गरिन्छ। सुरक्षा परिषदको पहिलो पटक मुख्यालय बाहिर कहिले र कहाँ भएको थियो? सुरक्षा परिषदको बैठक पहिलो पटक मुख्यालय बाहिर, जुन हेडक्वार्टर बाहिर चाहिँ कहिले र कहाँ भयो? सन् 1972 भयो। अदिस अबाबा इथियोपियामा भएको थियो है त। यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ, कहिले भयो र कहाँ भयो भनेर, कुन देशमा। नेपाल हालसम्म कतिपटक सुरक्षा परिषदको अस्थायी सदस्य बनेको छ? 2 पटक बनिसकेको रहेछ नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य। र नेपाल पहिलो पटक सेक्युरिटी काउन्सिलको अस्थायी सदस्य कहिले भयो? पहिलो पटक 1969 देखि 1970 भयो र दोस्रो पटक चाहिँ 1988 देखि 1989 सम्म भयो, दुई पटक दुई दुई वर्षका लागि। र पहिलो पटक दोहोरो भिटो प्रयोग गर्ने अस्थायी, सरी, पहिलो पटक दोहोरो भिटो प्रयोग गर्ने स्थायी सदस्य राष्ट्र कुन हो? जुन चाहिँ रुस हो। पहिलो पटक दोहोरो भिटो प्रयोग गर्ने स्थायी सदस्य रुस हो। र यसमा नोट भनेर के राखेको छु भन्दाखेरि नोट भनेको स्थायी नोटमा चाहिँ स्थायी सदस्य मध्ये कुनै एकले सब्सटेन्टिभ रिजोल्युसनमा नेगेटिभ भोट गरेमा रिजोल्युसन पारित हुन सक्दैन र सब्सटेन्टिभ म्याटरमा सामान्यतया कम्तीमा 9 एफर्मेटिभ भोट्स आवश्यक हुन्छ र P5 भनेको पावर, भिटो पावर भएका 5 मध्ये कुनै एकले नेगेटिभ भोट गर्नु हुँदैन भनेर पनि यहाँ राखिएको छ। अब सुरक्षा परिषदको बैठक अघि भने मैले अल्फाबेटिकल अर्डरको आधारमा यिनीहरूको बिचमा हुन्छ, महिना पछि हुन्छ। नेपाल र सुरक्षा परिषद हेर्ने हो भने नेपाल सेक्युरिटी काउन्सिलको नन पर्मानेन्ट मेम्बर दुई पटक निर्वाचित भएको छ। पहिलो पटक यो आइसकेको छ 1969देखि 70, 1988देखि 89। अब अर्को छ यो अर्गान्समा चाहिँ युएनको अर्गानमा आर्थिक तथा सामाजिक परिषद भनेर छ, Economic and Social Council ECOSOC भन्छ, जसमा चाहिँ कुल सदस्य 54वटा हुन्छन्। यो आर्थिक तथा सामाजिक परिषदमा कार्यकाल 3 वर्षको हुन्छ, जसमा चाहिँ यसले चाहिँ आर्थिक सामाजिक विकास सम्बन्धी विषयमा युएन प्रणालीको समन्वयमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसको भौगोलिक बाँडफाँड जुन 54वटा सदस्य छ यसको भौगोलिक बाँडफाँड कसरी हुन्छ, जियोग्राफिकल डिभिजन भन्दाखेरि हेर्नु त इको एसओसीमा कुल 54 सदस्य राष्ट्रहरू हुन्छ। सदस्यहरू महासभाबाट 3 वर्षका लागि निर्वाचित हुन्छन्। यसको भौगोलिक बाँडफाँड चाहिँ यसरी हुन्छ। अब कुन देशबाट कुन भौगोलिक स्तरबाट कति हुन्छ स्तरमा हेरौँ। अफ्रिकी राष्ट्रहरूबाट, अफ्रिकन स्टेटबाट चाहिँ 14वटा सदस्यहरू हुन्छन्। एसिया प्रशान्त राष्ट्रहरूबाट चाहिँ यो इको एसोसीमा चाहिँ एसियन पेसिफिक स्टेटबाट 11वटा हुने भए। यो पूर्वी युरोपेली राष्ट्रहरूबाट इस्टर्न युरोपियन स्टेटबाट 6वटा, ल्याटिन अमेरिका तथा क्यारेबियन राष्ट्रहरूबाट 10वटा अनि पश्चिमी युरोप तथा अन्य राष्ट्रहरू 13वटा गरेर चाहिँ जम्मा 54वटा चाहिँ यो इको एसओसी को सदस्यहरू हुने भए, जुन चाहिँ 3 वर्षको लागि नियुक्त हुन्छ। अर्को छ अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, आइसिजे। अब यसको सम्बन्धी तथ्यहरू हेरौँ, कहिले स्थापना भयो, के भयो भनेर। अन्तर्राष्ट्रिय न्याय अदालत आइसिजे को प्रारूप इन्टरनेसनल कोर्ट अफ जस्टिस हो। स्थापना 1921मा भएको हो। युएन प्रिन्सिपल अर्गान 1945मा भयो। यसको मुख्यालय ह्यागुई नेदरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय न्याय अदालतको चाहिँ तपाईँको मुख्यालय नेदरल्यान्डमा रहेको छ। यसमा चाहिँ न्यायाधीशहरू 15 जना हुन्छन्। कार्यकाल 9 वर्षको लागि हुन्छ। प्रत्येक 3 वर्षमा 5वटा न्यायाधीशहरू नियुक्त हुन्छन् र पुनर्निर्वाचित सम्भव हुन्छ यसमा चाहिँ न्यायाधीशहरूको। र एउटै देशका न्यायाधीश 2 जना हुन पाउँदैनन्। मुख्य काम भनेको राष्ट्रबीचमा कानुनी विवादको निर्णय गर्नु हो। एडभाइजरी अप्सन भनेको यसले एडभाइजहरू चाहिँ दिन्छ। यो भयो एसिजे। अब एसिजे का प्रमुख कार्यहरू के हुन् त? आइसिजे का प्रमुख कार्यहरू भनेको राष्ट्रहरूबीच उत्पन्न कानुनी विवादमा निर्णय दिने, 2 नम्बरमा अन्तर्राष्ट्रिय कानुनी प्रश्नमा एडभाइजरी अप्सन दिने, ओपिनियन दिने, सम्झौता र सन्धिको अर्थ स्पष्ट पार्ने, कानुनी शब्द तथा अन्तर्राष्ट्रिय कानुनको व्याख्या गर्ने र युएन तथा सम्बन्धित संस्थालाई कानुनी विषयमा परामर्श दिने भनेर यसका प्रमुख कार्यहरू भए। अब ट्रस्टीसिप काउन्सिल भन्छ, जिम्मा जवानी परिषद भन्छ, यो पनि एउटा महत्त्वपूर्ण अर्गान्स हो युएनको, जसको उद्देश्य भनेको ट्रस्ट टेरिटोरिजको सुपरभिजन गर्ने र सेल्फ गभर्नेन्स तथा इन्डिपेन्डेन्सतर्फ विकास गराउनु हो। यसमा चाहिँ नोट चाहिँ के भन्यो भने यो पलाउ स्वतन्त्र भएपछि, एउटा पलाउ भन्ने देश छ, त्यो स्वतन्त्र भएपछि 1 नोभेम्बर 1994मा चाहिँ यसको नियमित सञ्चालन स्थगित अथवा कार्यविहीन अर्थात् निष्क्रिय भएको छ यो ट्रस्टीसिप काउन्सिल जिम्मा जवानी परिषद। तर यो युएन चार्टर अन्तर्गत प्रिन्सिपल अर्गानको रूपमा काम चाहिँ गरिरहेको छ भन्नुभयो। जब पलाउ भन्ने एउटा कन्ट्री चाहिँ यो 1994मा चाहिँ के भयो त भन्दाखेरि स्वतन्त्र भयो। त्यसपछि चाहिँ यसको यो त्यसपछि चाहिँ यो जिम्मा जमानी परिषद अथवा ट्रस्टीसिप काउन्सिलको अहिलेसम्म काम गरिरहेको छैन, सञ्चालनमा छैन, यो निष्क्रिय रूपमा छ, कार्यविहीनको अवस्थामा रहेको छ। तर युएनको चार्टरमा चाहिँ एउटा प्रिन्सिपल अर्गान्सको रूपमा पनि रहिरहेको छ। एउटा अब सचिवालय भन्छ। यो सचिवालय चाहिँ यसको युएन को प्रशासनिक अङ्ग हो। यसका महासचिव र उपमहासचिव हेरौँ, तत्कालीन पहिलो महासचिव र कुन देशका र हालका र कुन देशका हेरौँ है त। यसको युएन को पहिलो महासचिव भनेको अघि पनि भनेको थिएँ ट्रिगिलाई भ्याली हुन्, जुन चाहिँ नर्वेका हुन्, र हालका महासचिव भनेको एन्टोनियो गुटेरेस पोर्चुगलका हुन्, र उपमहासचिव भनेको यसका डेपुटी सेक्रेटरी जनरल भनेको लुइस फ्रिचिटी हुन् भने जुन क्यानाडाका थिए।
र हालको उपमहासचिव र देश चाहिँ को हो भन्दाखेरि अमिना जे मोहम्मद हुन्, जुन नाइजेरियाका हुन् है त। अमिना जे मोहम्मद लेडिज नाइजेरियाको उपमहासचिव हुन्। यो महत्त्वपूर्ण छ। हालको यो उपमहासचिव धेरै पटक सोध्छ, हालका उपमहासचिव को हुन् भनेर, सरी उपमहासचिव को हुन् भनेर महासचिव त सबैले थाहा हुन्छ नि त, त्यही भएर उपमहासचिव सोधिदिन सक्छ कि, त्यही भएर यो थाहा पाइराख्नु होला। अब जान्छौँ युएनका स्पेसलाइज एजेन्सीहरू कुन कुन हुन्, युएनका विशिष्टीकृत संस्थाहरू भन्छ त्यो कुन कुन हुन् भन्ने सन्दर्भमा जाउँ। जुन 15वटा रहेका छन् युएनका विशिष्टीकृत संस्थाहरू, तिनीहरूको चाहिँ पुरा रूपमा यहाँ राखेको छु। संस्था र पुरा नाम, स्थापना मिति कहिले भयो, युएन स्पेसलाइज एजेन्सीले को मान्यता कहिले प्राप्त गर्यो, यसको हेडक्वार्टर कहाँ छ, सदस्य राष्ट्र कति छन् र तपाईँको नेपालले चाहिँ कहिले सदस्यता प्राप्त गरेको भन्ने सन्दर्भमा हेरौँ। तपाईँलाई एउटा नोट के पनि जानकारी गरायो भने यो सदस्य राष्ट्रहरूमा कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ है त, त्यो कुराहरूलाई तपाईँले ध्यान दिनुहोला। पहिलो छ यसको स्पेसलाइज एजेन्सीहरूमा आइएलओ छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, जुन चाहिँ स्थापना 11 अप्रेल 1919मा भयो। यो स्पेसलाइज एजेन्सीको मान्यता कहिले पायो? 14 डिसेम्बर 1946मा पायो। यसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ र कुल सदस्य 187 र नेपालले सदस्यता कहिले पायो? 10 जुन 1966मा पायो। अर्को छ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, खाद्य तथा कृषि सङ्गठन भन्छ। 16 अक्टोबर 1945मा यसको स्थापना भयो। 1946मा विशेष संस्थाको रूपमा मान्यता प्राप्त गर्यो। यसको मुख्यालय रोम इटालीमा रहेको छ। 197 यसका सदस्य राष्ट्र छन् र 1951मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको थियो। अर्को रहेको छ United Nation Educational Scientific and Cultural Organization, UNESCO भन्छ, संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन। यसको स्थापना भयो 1946 नोभेम्बर 4मा र विशिष्टीकृत रूपमा मान्यता प्राप्त गर्यो 14 डिसेम्बर 1946मा। यसको हेडक्वार्टर पेरिस फ्रान्समा रहेको छ। 195 मेम्बर र नेपालले सदस्यता पाएको 1993 मे 1मा चाहिँ नेपालले यसको सदस्यता पाएको थियो। त्यसै गरी WHO भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, 7 अप्रेल 1948मा यसको स्थापना भयो र 7 अप्रेल 1948मा नै विशेषज्ञ संस्थाको रूपमा मान्यता प्राप्त गर्यो। यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। 194 सदस्य र 10 मे 1954मा चाहिँ नेपाल सदस्य भयो। आइएमएफ, यसको बारेमा भन्नै परेन। 27 डिसेम्बर 1945 स्थापना भयो। 27 डिसेम्बर 1945मा नै सदस्य भयो विशिष्टीकृत रूपमा र वासिङटन डिसी युएसएमा 191 6 सेप्टेम्बर 1961मा नेपालले यसको सदस्यता प्राप्त गरेको थियो। त्यसैगरी आइबिआरडी यानि कि विश्व ब्याङ्क भन्छ, वर्ल्ड ब्याङ्क, यो पनि सेम हो माथिकै, यो आइएमएफ सँगै, यो मैले भनेन। अर्को छ आइकाओ भन्छ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, 4 अप्रिल 1947मा स्थापना भयो। 13 मे 1947मा यसले स्पेसलाइज्ड एजेन्सीको रूपमा मान्यता प्राप्त गर्यो। यसको प्रधान कार्यालय क्यानाडामा रहेको छ। 193 सदस्य र 1960 जुलाईमा चाहिँ नेपालले सदस्यता प्राप्त गर्यो। अर्को छ आइएमओ, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, अन्तर्राष्ट्रिय सामुद्री सङ्गठन भन्छ। 17 मार्च 1948मा स्थापना भयो। 1959मा विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्यो। लन्डन युकेमा यसको हेडक्वार्टर, 176 सदस्य र 1979मा चाहिँ नेपाल सदस्य भएको। आइटियु भन्छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, 17 मे 1865मा यसको स्थापना भयो। 15 अक्टोबर 1947मा विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्यो। यसको कार्यालय हेडक्वार्टर स्विजरल्यान्डमा रहेको छ, जेनेभा स्विजरल्यान्ड, र 194 सदस्य, 1957मा चाहिँ यसको नेपालले चाहिँ सदस्यता प्राप्त गर्यो। त्यसै गरी छ युपियु, युनिभर्सल पोस्टल युनियन, विश्व हुलाक सङ्घ, 9 अक्टोबर 1874मा यसको स्थापना भयो। 1 जुलाई 1948मा यसले मान्यता प्राप्त गर्यो। यसको स्विजरल्यान्ड रहेको छ बेर्नमा, 192 र 11 जुलाई 1956मा नेपालले सदस्यता प्राप्त गर्यो। डब्लुएमओ भन्छ, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, विश्व मौसम विज्ञान सङ्गठन, 23 मार्च 1950मा स्थापना, 1991 डिसेम्बर 20मा यसको मान्यता, स्विजरल्यान्डमा रहेको छ जेनेभा, 193 र 12 अगस्त 1966मा यो नेपाल सदस्य बन्यो यसको। त्यसको छ WIPO, WIPO, World Intellectual Property Organization, विश्व बौद्धिक सम्पत्ति सङ्गठन, 14 जुलाई 1967मा स्थापना, 17 डिसेम्बर 1974मा यो विशिष्टीकृत मान्यताको रूपमा स्वीकृत, जेनेभा स्विजरल्यान्डमा, 194 र 1997मा नेपाल सदस्य बन्यो।
त्यसै गरी कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफ्याड भन्छ, यसको स्थापना 30 नोभेम्बर 1977मा भयो, 1977 भयो। स्पेसलाइज्ड प्राप्त गरेको रोमियो इटालीमा छ, रोम इटाली 180 र नेपालले चाहिँ 1978मा प्राप्त गरेको थियो। युएनआइडिओ भन्छ, युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट भन्छ। 17 नोभेम्बर 1966मा यसको स्थापना भयो। 4 अप्रिल 1985मा यसले स्पेसलाइज संस्थाको रूपमा मान्यता प्राप्त गर्यो। यसको हेडक्वार्टर भियना अस्ट्रियामा छ। 173 सदस्य, 1985मा नेपाल सदस्य भएको थियो यसको। अनि युएन टुरिज्म भन्छ, युनाइटेड नेसन टुरिज्म, पूर्व युएनडब्ल्युटिओ संयुक्त राष्ट्र सङ्घ पर्यटन, 2 जनवरी 1975मा स्थापना, 2003मा विशिष्टीकृत संस्थाको रूपमा मान्यता, स्पेनमा रहेको छ म्याड्रिडमा, र 160 प्लस यसका सदस्य र 1975मा चाहिँ नेपाल यसको सदस्य भयो। अब यसका स्पेसलाइज विशिष्टीकृत सदस्यहरूको एजेन्सीहरूको स्थापना, मान्यता, सदस्य सङ्ख्या, हेडक्वार्टर, नेपाल सदस्य भएको कुरा थाहा पाइसकेपछि अब हामी जान्छौँ नेपाल र संयुक्त राष्ट्र सङ्घ है त। नेपाल र संयुक्त राष्ट्र सङ्घको विषयहरूलाई, तथ्यहरूलाई पनि मैले एउटा यहाँ क्वेसन आन्सर क्वेसनको फर्ममा राखेको छु, यहाँ तपाईँहरूले टिप्नुहोला। म सरसर्ती रूपमा भन्छु नेपालले कहिलेदेखि एप्लिकेसन दियो, के भयो त अहिलेको अवस्थासम्म भनेर। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि पहिलो पटक आवेदन दिएको मिति भनेको 13 फेब्रुअरी 1949मा चाहिँ 1949मा चाहिँ नेपालले चाहिँ तपाईँको म युएनको सदस्य हुन्छु भनेर पहिलो पटक आवेदन दियो। त्यसरी आवेदन दिँदाखेरि त्यसमा प्रयोग गरिएको लिपि थियो रञ्जना लिपि। रञ्जना लिपिमा चाहिँ तपाईँको युएनओमा के गरेको थियो, आवेदन दिएको थियो नेपालले चाहिँ त्यसमा युएनको सदस्य हुनका लागि। यो एकदमै महत्त्वपूर्ण छ कुन लिपिमा दियो। र आवेदन लिएर नेपालबाट आवेदन लिएर जाने व्यक्ति को थिए त भन्दाखेरि पदमबहादुर छेत्री थिए। पदमबहादुर छेत्रीले लिएर चाहिँ तपाईँको गएका थिए। र नेपालले युएनको सदस्यता प्राप्त कहिले गर्यो भन्दाखेरि हेर्नुहोस् त 14 डिसेम्बर 1955मा, झन्डै 5-6 वर्षपछि मात्रै के भयो त भन्दाखेरि नेपालले सदस्यता प्राप्त गर्यो युएनको। र नेपालको सदस्यताका लागि समर्थन गर्ने राष्ट्रहरू 57वटा थिए। नेपालले पनि पाउनुपर्छ, नेपाललाई दिनुपर्छ, उनलाई सदस्य बनाउनुपर्छ भनेर समर्थन गर्ने राष्ट्रहरू 57वटा रहेका थिए। यो पनि एकदमै ध्यान दिनुपर्ने कुरा हो। र नेपाल चाहिँ युएनमा नेपालको स्थान अथवा नेपाल चाहिँ युएनको कतिौँ सदस्य हो भन्दाखेरि 72औं सदस्य राष्ट्र हो नेपाल। र प्याकेज डिल अन्तर्गत नेपाल चाहिँ के भएको थियो भन्दाखेरि युएनको सदस्य भएको थियो। र त्यो प्याकेज डिल अन्तर्गत नेपालसँग सहभागी राष्ट्रहरू 16वटा रहेका थिए। नेपाल लगायत 16वटा राष्ट्रहरू चाहिँ प्याकेज डिल अन्तर्गत चाहिँ एकमुष्ट रूपमा सदस्य भएका थिए युएनको। र उक्त समूहलाई यो प्याकेज डिल भनेर पनि भनिन्छ। 16वटा राष्ट्रहरू एकै डिलमा तपाईँको सदस्य भएका थिए, त्यो डिलको नाम हो प्याकेज डिल। र एसियनका प्याकेज डिल अन्तर्गतका देशहरू भनेका कम्बोडिया र लाओस हुन् भने सार्कका प्याकेज डिल अन्तर्गत सदस्य भएका देश भनेका नेपाल र श्रीलङ्का हुन्। यो पनि ध्यान दिनुहोला, नेपालसँगै श्रीलङ्काले पनि सार्कको युएनको सदस्यता प्राप्त गरेका थिए। त्यस सँगसँगै नेपालले महासभामा पहिलोपटक भाग लिएको भनेको सन् 1956 मा हो। 11औं तपाईँको महासभादेखि नेपालले भाग लिन थाल्यो। तपाईँको नेपालले चाहिँ 1955मा चाहिँ तपाईँले उसले सदस्यता प्राप्त गर्यो 14 डिसेम्बर तपाईँको 1955मा। र त्यसैको अर्को वर्ष भएको 1956मा भएको जुन सम्मेलन छ महासभाको, जुन 11औं महासभा हो, त्यसमा नेपालले पहिलोपटक भाग लिएको थियो। पहिलोपटक महासभामा सहभागी नेपाली प्रतिनिधि मण्डलका नेता को थिए त भन्दाखेरि तपाईँको चुडामणि प्रसाद शर्मा रहेका थिए। कसको भन्दाखेरि तपाईँको नेपालबाट चाहिँ सहभागी हुने प्रतिनिधि मण्डलका नेता चाहिँ को थिए त भन्दाखेरि तपाईँको चुडामणि थिए। त्यसै गरी त्यसैले त्यस्तै अर्को छ, नेपालले शान्ति सेना पठाउन सुरु कहिलेदेखि गर्यो भन्दाखेरि नेपालले चाहिँ तपाईँको शान्ति सेना पठाउन सुरु कहिले गर्यो भन्दाखेरि नेपालले चाहिँ शान्ति सुरक्षा पठाउन सन् 1958 देखि सुरु गरेको हो। नेपालले चाहिँ सन् 1958 देखि चाहिँ के गर्यो त भन्दाखेरि शान्ति सेना पठाउन सुरु गरेको हो है त। नेपालले चाहिँ शान्ति सेना पठाउन सुरु गरेको भनेको को हो भन्दाखेरि तपाईँको 1958 देखि सुरु गर्यो। पहिलो पटक नेपालले शान्ति सेना पठाएको कता थियो भन्दाखेरि लेबनान पठाएको थियो। त्यसै गरी नेपालले युएन सदस्यता प्राप्त गर्दाका प्रधानमन्त्री को थिए, यो पनि एकदमै इम्पोर्टेन्ट छ। नेपालले चाहिँ तपाईँको युएनको सदस्यता प्राप्त गर्दाका प्रधानमन्त्री भनेका टङ्कप्रसाद आचार्य हुन्। नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह हुन्। नेपालको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। र हालका स्थायी प्रतिनिधि को छन् भनेर यहाँ छुटेछ साथीहरू। यस चाहिँ तपाईँको लोकबहादुर थापा थिए। यो चाहिँ 2023 देखि सेप्टेम्बर 1 देखि यो हालका स्थायी प्रतिनिधि युएनका रहेका छन् है त। यो चेन्ज पनि भए हुन सक्छ, यो हेर्नु होला है साथीहरू। यो त भयो नेपाल र युएन बीचको कुराहरू। अब यो अन्तिम पेज हो, यसमा चाहिँ 1955 को प्याकेज डिल अन्तर्गत के के भयो भन्ने कुराहरू हेरौँ हामी, यसमा डिटेलमा हेरौँ है त। प्याकेज डिल भनेको सन् 1955 मा संयुक्त राष्ट्र सङ्घमा नयाँ सदस्य राष्ट्रहरूलाई एकैपटक ठूलो समूहमा सदस्यता दिलाउने राजनीतिक एउटा सहमति हो, जसमा चाहिँ 1955 मा विभिन्न राष्ट्रका पेन्डिङ मेम्बरसिप एप्लिकेसनलाई चाहिँ राजनीतिक सहमति मार्फत चाहिँ एकै चरणमा अघि बढाएको थियो। प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गर्ने 16 राष्ट्रहरू रहेका छन्, 16 राष्ट्रहरू रहेका छन्। सेक्युरिटी काउन्सिलले रिजोल्युसन 109 1955 ले यी 16 राष्ट्रलाई युएन सदस्यताका लागि सिफारिस गरेको थियो। सबै 16 राष्ट्रलाई जनरल एसेम्ब्लीले 14 डिसेम्बर 1955 मा सदस्यता प्रदान गरेको थियो। यो त भयो प्याकेज डिल अन्तर्गतका सदस्यहरू कति थिए भन्ने सन्दर्भमा। र यहाँनिर चाहिँ हालका स्थायी प्रतिनिधि चाहिँ तपाईँको पर्मानेन्ट रिप्रेजेन्ट चाहिँ को हुन् भन्दाखेरि लोकबहादुर थापा नै हुन् है त। लोकबहादुर थापा है त। लोकबहादुर थापा चाहिँ हालका तपाईँको युएनका स्थायी तपाईँको को हुन् भन्दाखेरि प्रतिनिधि रहेका छन् हालका है त। यो कुराहरू पनि मैले तपाईँहरूलाई भने। यो त थियो डिटेलमा युएन सम्बन्धी भिडियोहरू। हामीले सकेसम्म भिडियोलाई एकदम छोटो र मिठो बनाउने कोसिस गरेको छौँ हैन, त्रुटि रहित बनाउने कोसिस पनि गरेको छु। यदि कुनै ठाउँमा त्रुटि रहेछ, कुनै ठाउँमा केही त्यस्तो किसिमको रङ भएछ भने त्यसलाई सच्याउनको लागि पनि मलाई टाइम दिनुहोला साथीहरू। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनभने नोट बनाउँदै गर्दाखेरि त्रुटि हुन पनि सक्छ, किनभने सबै सही नै हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ त्यो त्रुटि तलमाथि अथवा डेटहरूमा भएको पनि हुनसक्छ। त्यसलाई चाहिँ तपाईँहरूले सच्याउनु होला, फिडब्याक दिनु होला भन्दै विषयवस्तु यति थियो साथीहरू। के कस्तो लाग्यो? भिडियो एकदमै धेरै लामो भएको छ, तर लामो भए पनि योबाट चाहिँ क्वेसन आउँछ, मजाले आउँछ। यति हेरिसकेपछि तपाईँले अन्त कुनै ठाउँ हेर्नु पर्दैन है त साथीहरू। भन्दै विषयवस्तु मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि युट्युब च्यानलमा कोही नयाँ आउँछ भने यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। आजको लागि विषयवस्तु बिदा हुन्छु। हस्त नमस्ते।